Welcome to my new video. आज चाहिँ म फेरि पनि दोस्रोचोटि ताप्लेजुङ विमानस्थल सुकेटारदेखि माथि अवस्थित गुप्ते डाँडामा जाँदैछु। र आज भने चाहिँ म सिटनसँग मात्रै जाँदैछु। आज चाहिँ सिटनलाई मात्रै लगाएर जाँदैछु। रमाइलो हुँदैछ।
परेको गर्नु पर्छ, आउँदा त रमाइलो हुँदो रहेछ।
बिस्तारै। हामी पुग्नु पर्ने चाहिँ त्यहाँ हो, त्यो डाँडामा। तर अहिले भने हामी डाँडादेखि अलिक मुनतिर जाँदैछौँ। अब यहाँदेखि अलिकति गहिरो, अनि अलिकति गहिरो, त्यहाँदेखि डाँडा यसो यसो त्यहाँ पुग्नुपर्छ है त। चौतारा यहाँ अलिकति बिसाउने ठाउँ। मेरो वीरेन्द्र सोल्टीको सम्झनामा यो रुखलाई मैले फेरि खिचेँ। यहाँ माथि गएर मेरो सोल्टीले चढेर त्यहाँदेखि भिडियो बनाएको थिएँ मैले। बाटो यस्तो छ, अब यो झाडीभित्रदेखि हामी छिरेर जानुपर्ने हुन्छ है। ल हो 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 हो। यो चाहिँ मेरो सायद थर्ड टाइम हो। फर्स्ट टाइम मैले केही खिचेको थिइनँ, जस्ट आएँ। आउनु खोजेको चाहिँ खास दुई तिनचोटि मात्रै यो मैले लोकेसन चाल पाएँ। तेस्रोचोटि मात्रै बल्ल बल्ल आइपुगेँ। चौथोचोटिमा चाहिँ सायद म प्रकाशहरूसँग आएँ। त्यतिखेर चाहिँ मैले यहाँ टाइम ल्याप्स पनि हालेको थिएँ। मेरो इन्स्टामा तपाईँले हेर्नुभयो भने टाइम ल्याप्सहरू पनि देख्नुहुन्छ। अनि तपाईँको हो त्यतिखेर चाहिँ मैले बिहान यहाँनिर घाम झुल्केको पनि देखिन्छ क्या, दामी देखिन्छ। घाम झुल्केको सुट गरेँ, रमाइलो भएको थियो। के अरे सर, कस्तो सोचेको थियौ तिमीले है? दुःख दिए अरे भन्ने कुरा यहाँ आउँदैछ। ल यो हेर्दा भिडियोमा चाहिँ त्यति साह्रो उकालो नदेखे पनि मजाको उकालो छ है। प्रकाश मेरो भाइ र मेरो सोल्टी वीरेन्द्र चाहिँ यहाँ चाहिँ उनीहरूले मृग बराबर कुदेको थियो पहिलाचोटि आउँदाखेरि। काठमाडौँमा भए यो ठाउँमा मान्छेहरूको लागि एउटा one of the best hiking एउटा डेस्टिनेसन हुन्थ्यो होला। तर यहाँ त्यति साह्रो त्यति भ्याल्यु छैन, किनभने यस्तो धेरै डाँडाहरू थुम्का थुम्कीहरू कति छ ताप्लेजुङमा है त। अब भने चाहिँ हामी पुग्न आँट्यौँ। सारा है, यहाँदेखि एक स्टेप यहाँ, त्यहाँदेखि त्यहाँ पुगिहाल्यौँ है त। दिपेन दाई, हामी यसरी गएको थियौँ नि, थाहा छ भन्छौ क्या तिमीले। दुईजना बुढाबुढी मात्रै हामी चाहिँ खासै त्यति साह्रो चाहिँ हिँडेको छैन भाइ, बिरालै हो। तर यसपालि चाहिँ हामी बुढाबुढी यसरी हिँड्ने मौका पाइरहेको छौँ, रमाइलो भइरहेछ। पहिला चाहिँ तपाईँको यो बाटो चाहिँ यो बाटो भएर आउनु पर्थ्यो, यता बाटो चाहिँ एकदम अप्ठ्यारो थियो यहाँ बाटो। अहिले चाहिँ बाटो अलिक सजिलो बनाइदिएको छ। र यो हेर्नुहोस्, यस्तो ठाडो उकालो, तपाईँ जानुपर्छ माथि। अब त्यो सिटनको एकचोटि सास जाने सम्भावना छ। आमामामा, यहाँ आइसकेपछिको फेरि फाल्टै हुन्छ। यस्तो छ, समात्दै हो है, समात्दै।
घरको केरा सम्झेँ, कति ल्याएको खान्थ्यो होला म।
ल हो, ल यस्तो छ भ्यू हेर यहाँदेखि। ल हेर्नुहोस्, यस्तो राम्रो भ्यू देखिन्छ यहाँदेखि।
त्यो त अघि फोन दिन्छु भनेको होइन, लडाउँदिनँ, त्यही भएर मलाई भगाउँदै ल्याएको होइन।
ल यस्तो दामी ठाउँ छ। ल है गाइजहरू, अब चाहिँ आजको हाम्रो गुप्ते डाँडा ब्लगको चाहिँ अब अन्त्य हुन लागेको छ। यहाँदेखि ड्रोन उडाइसकेको छु म, सायद तपाईँहरूलाई ड्रोन पनि देखाउने छु। ड्रोन फुटेज पनि त्यति राम्रो लिनु पाइनँ किनभने यहाँ सिटान अलिक हतार गऱ्यो जम्की जम भने है। जस रमाइलो भयो आजको, झन् साह्रो रमाइलो भएको छ भ्रमण। अब चाहिँ फर्किँदैछौँ, बाटो अलिक अप्ठ्यारो छ, यस्तो ओह्रालो बाटो छ है।
एउटा बिरुवा उखेलेर लैजाउँ, काठमाडौँमा रोप्नुपर्छ हेर।
हुन्छ नि तिम्रो यहाँको चिसो न चिसो। ल यस्तै छ, अब चाहिँ हामी फर्किँदैछौँ। Very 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 good time. के भन्न चाहन्छौ? यहाँदेखिको पनि भ्यू राम्रो लाग्छ मलाई। ल यहाँदेखिको भ्यू हेरौँ है। यहाँ देख्दै गरेको सुकेटार विमानस्थल। ल अब चाहिँ हामी बाइक चढ्ने ठाउँ पुग्न आँटेको छौँ। र सुकेटारको मौसम अलिक चिसो भएको कारणले गर्दा यहाँ चाहिँ विशेष गरेर थुक्पा चिया is the best है। तपाईँहरू चियाको पारखी हुनुहुन्न भने पनि मलाई चाहिँ त्यति थुक्पा मन पर्दैन, तर चिसो ठाउँमा आउँदा चाहिँ झकास दामी हुन्छ। अझै पोर्क थुक्पा खानु पायो भने त दामी हुन्छ। हेरौँ के पाउँछ थाहा छैन। एकजना मान्छे चाहिँ भोकले जानी आँटिसक्यो भन्दैछ होइन, उसलाई चाहिँ खानुकै धुन छ, कतिखेर गएर खाने भन्ने मात्रै धुन छ। तर मलाई चाहिँ त्योभन्दा पनि रमाइलो चाहिँ अरू यहाँ यसरी हिँड्दाखेरि नै इन्जोय गरिरहेको छु मैले चाहिँ। हाम्रो बुद्धे डाँडा पछिको छ।
मान्छे खाना खानु भयो, राम्रो भयो, तिमीलाई सम्झिरहेको यता चुल्हाहरू बनायो एउटा तिमीलाई फोन चाहिँ बनाइदिन्छु म त, बनाइदेऊ त। मैले त्यहाँबाट फेरि ससिता माइती
त्यहाँबाट भिडियो कल पनि हुँदैन होला, गाडी जाने होइन।
उता भिडियो कल गर्छ उता।
कहाँ कहाँ खाने भनेको
सुकेटारमा कस्तो पाउँछ पाउँछ
मलाई थाहा छैन नि, अहिले भिडियो टाढै
लामो
होइन। वा यो कपै मिठो क्या मलाई चाहिँ, यो कप टिबेटन कप ठिक छ। कस्तो छ टेस्ट सिटन? पातलो त पातलो छ है, तर
साह्रै मिठो।
तिमी 10मा कति दिन्छौ? ल 10मा कति दिन्छौ यो चाउचाउलाई?
8।
से ज्यादा। मिठो। ल हामी चाहिँ सिगरेटदेखि फर्किँदैछौँ है साथीहरू। सिटन र म आज रमाइलो भयो।
सिद्धान्तले त केही खर्च नै गरेन भनेर त्यहाँ भन्ने होइन, मैले सुकेदारको सबै खर्च उठाएको छु।
अच्छा सबै अरे सुकेटारको सबै खर्च उठाएको अरे। पेट्रोल पनि तिमीले हाल्थ्यौ कि आउँदाखेरि? सबै अरे चाहिँ पेट्रोल पनि हुनु पऱ्यो नि। फर the first time सिटनले आज काठमाडौँदेखि ताप्लेजुङसम्म आउँदाखेरि घुम्दाखेरि खर्च गरेको छ।
कति रुपियाँ? 300 कति रहेछ त?
380 रुपियाँ।
380 रुपियाँ।
अनि उयो भालु चोकमा थुक्पा खाएको चाहिँ?
ए, अनि भेलेटारमा कति भयो? दुई प्लेट दुई बटुको थुक्पाको?
दुई बटुको अरे होइन, त्यहाँ पनि 380।
यो।
मैले जम्मा 600, 760 रुपियाँ खर्च गरेँ।
काठमाडौँदेखि ताप्लेजुङ आइन्जलसम्ममा उसले जम्मा 700 कति अरे 80 रुपियाँ अरे, 760 रुपियाँ खर्च गरेछ है।
60।
ल गाइजहरू यस्तै छ।